इनिशा बिक घर चाहिँ सुर्खेतकी 17 वर्षीय नाबालिका होइन, न्युज अनुसार समाचार अनुसार होइन, उहाँको एउटा 17 वर्षको एउटा नाबालिकाको एउटा बोयफ्रेन्ड हुन्छ र त्यो बोयफ्रेन्डले आफ्नी गर्लफ्रेन्डलाई घुम्नको लागि होइन जङ्गलतिर जाउँ न भन्ने एउटा
प्रस्ताव राखिसके पछाडि चाहिँ
गर्लफ्रेन्ड नाबालिका इनिशा बिक रेडी हुन्छन्। बोयफ्रेन्डको नियत यतिसम्म खराब थियो कि जो सामूहिक बलात्कार गर्नको लागि चाहिँ एउटा प्लानिङ बनाइरहेको रहेछ र जङ्गल गइसके पछाडि चाहिँ आफू लगायत 3 जना साथीहरू मिलेर चाहिँ त्यहाँनिर बलात्कार हुन्छ र बलात्कार भइसके पछाडि चाहिँ 17 वर्षीय नाबालिका इनिशा बिकको मृत्यु हुन्छ। घर परिवारले थाहा पाउँछ र थाहा पाइसके पछाडि चाहिँ पुलिस केस हुन्छ देखि लिएर सबैले थाहा पाउँछ होइन। र इनिशा बिकको यो बलात्कार भएर यो मृत्यु हुँदाखेरि चाहिँ समाजलाई पर्ने एउटा गलत प्रभाव र देशलाई पर्ने एउटा गलत सन्देश होइन। अहिले हाम्रो देश नेपालमा एउटा नारीले बेलुकाको 5-6 बजेदेखि त्यस पछाडि हिँड्नको लागि चाहिँ होइन कुनै आफ्नो घर परिवार बाहेक बाहिरको मान्छेसँग हिँड्दाखेरि चाहिँ सयौँ पटक सोच्नुपर्छ। निर्मला पन्तको जुन बलात्कार गरिसकेपछि हत्या गरियो र त्यसको अहिलेसम्म छानबिन भएको छैन, अहिलेसम्म टुङ्गो लागेको छैन होइन। त्यो घटनाबाट यस्तो घटना गर्ने जुन मानवको रूपमा दानवहरू हुन्छन् होइन, तिनीहरूलाई त्यो घटनाबाट इन्सपायर भइन्छ। किनकि मान्छे बलात्कार गरेर होइन मान्छेलाई मारेर मान्छे फ्रिडम पनि हिँड्न पाउँदो रहेछ भनेर मान्छेहरू इन्सपायर भइरहेको छ त्यो घटनाहरूबाट होइन। हाम्रो देश नेपालमा यतिसम्म घटिया सरकार छ कि होइन, आफ्नो देशको छोरी चेलीबेटीहरूलाई एउटा फ्रिडम भएर हिँड्न सक्ने एउटा वातावरण बनाइदिएको छैन। दुःख लाग्छ। म पनि एउटा कसैको बुवा हुँ, कसैको दाइ हुँ होइन, कसैको भाइ हुँ। मैले पनि मेरो घर परिवारमा भएको छोराछोरीहरूलाई एउटा टाइम पछाडि चाहिँ बेलुकाको एउटा फिक्स टाइम पछाडि चाहिँ मैले बाहिरतिर पठाउन मैले धेरै पटक सोच्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हाम्रो देश नेपालमा अहिले मैले भनिसकेँ यति घटिया कानुन छ। एउटा बलात्कार गरेर उसको हत्या गरिन्छ, त्यो हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सक्ने एउटा कानुन छैन मेरो देशमा। निर्मला पन्तको हत्यारा पत्ता लागेन, तर एउटा खुसीको खबर इनिशा बिकको बलात्कार गर्ने जुन 4 जनाको समूह थियो त्यो चाहिँ पत्ता लाग्यो, त्यो चाहिँ खुसीको खबर होइन। कहीँ कतै यो घटना सुनिरहँदाखेरि होइन यसमा चाहिँ अलिकता आफ्नो गार्जेनहरूको पनि केही कमजोरी हुन्छ कि जस्तो फिल भइरहेको छ। एज अ म गार्जेन भएर होइन, मेरो पनि छोरी छ, 14-15 वर्षको छोरी छ। मेरो छोरी के गरिरहेको छ होइन, मेरो छोरीले जाने बाटो कहाँ हो होइन, मेरो छोरीलाई सिकाउनु पर्ने संस्कार के हो होइन, मैले छोरीलाई घर परिवारलाई छोराछोरीहरूलाई टाइम दिनुपर्छ भन्ने कुराहरू पनि हामीले I think सिकिरहनुपर्छ र त्यो कुराहरू चाहिँ हामीले फलो गरिरहनुपर्छ जस्तो लाग्छ। किन त भन्दाखेरि एउटा 17 वर्षको नाबालिका भनेको चाहिँ उसलाई चाहिँ तपाईँहरूले जुन तरिकाले सिकाउनुहुन्छ, जुन तरिकाले तपाईँहरूले गर्ने व्यवहार हुन्छ घर परिवारले, त्यसले पनि सायद केही न केही असर गर्छ जस्तो लाग्छ। र तर अहिलेको जेनेरेसन यति कति साह्रो फरवर्ड भएको हो, आफ्नो घर परिवारले भनेको कुराहरू नमानिकन होइन। तर कहीँ कतै हामीले केही कुराहरू भन्नुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू र दिनुपर्ने संस्कारले गर्दाखेरि चाहिँ अलिकता हाम्रो छोराछोरीहरू गलत ट्र्याकमा लाग्छ कि भन्ने एउटा कुरा चाहिँ हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कतिपय ठाउँमा चाहिँ भन्दा लगभग 100मा लगभग 70-80% चाहिँ हाम्रो घर परिवारको गार्जेनको एउटा हात हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकता लापरवाहीको कारणले गर्दाखेरि पनि यस्तो घटनाहरू घट्ने हो कि झन् जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि इनिशा बिकको जुन एउटा अहिले घटना भयो, त्यो हत्याराहरू होइन, त्यो बलात्कार गर्ने त्यो 4 जनालाई होइन, यदि मलाई यिनीहरूलाई तैँले के सजाय दिन्छस् त दे भन्दा भए होइन, यस्तो म सजाय दिन्थेँ कि होइन तिनीहरूको पुस्तौँ पुस्ताले प्लस यो बलात्कारको लागि सोच्ने जुन मान्छेहरूको दिमागमा जुन थट्स आउँथ्यो, तिनीहरूले त्यो बलात्कार भन्ने शब्द सोचिरहँदाखेरि पनि तिनीहरूको हात यसरी काप्थ्यो कि होइन, त्यस्तो सजाय दिने मन छ। त्यस कारणले गर्दाखेरि अबको नयाँ सरकारले यस्तो कानुन बनाउनुपर्छ कि जुन बलात्कार भन्ने शब्द सोचिरहँदाखेरि पनि होइन तिनीहरूको भने मैले भने पुस्ताले पुस्तौँ पुस्ताले तिनीहरूको हात यसरी कापोस् होइन, र यो बलात्कार भन्ने शब्दको चाहिँ अन्त्य गर्नुपर्छ होइन, त्यस्तो कानुन बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन नयाँ सरकार भइरहँदाखेरि चाहिँ होइन, अहिले यो भर्खरको एउटा ताजा घटना हो, तर यो घटनाले हरेक मान्छेहरूलाई चाहिँ के सन्देश दिएको छ भने चाहिँ अब चाहिँ नेपालमा यस्तो खालको कानुन बनाउनुपर्छ कि जुन बलात्कार भन्ने शब्द छ नि त्यसको नि अन्त्य होस् क्या।